एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी मस्तिष्कघात र मस्तिष्कघातको प्रमुख कारणको रूपमा रहेको एन्युरिजमका बारेमा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेसनका अध्यक्ष तथा शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ न्युरोसर्जन डाक्टर मोहनराज शर्मा। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
डाक्टर, अब यो चिसो मौसम बढ्दैछ होइन, भनिन्छ नि चिसो मौसममा मस्तिष्कघातका बिरामीहरूको सङ्ख्या पनि बढ्छन् भनेर भनिन्छ। खास मस्तिष्कघात भनेको कस्तो अवस्था हो?
मस्तिष्कघात भनेको एक केही कारणले गर्दा दिमागमा सडनली ब्लड सप्लाई कम भएर अथवा ब्लिडिङ दिमागमा चाहिँ मस्तिष्क स्राव भएर बिरामीलाई 81 नसा सम्बन्धी आघात हुने जुन एउटा प्रक्रिया छ, त्यसलाई मस्तिष्कघात भनिन्छ। त्यसमा चाहिँ बिरामी केही समय अगाडिसम्म एकदम ठिक हुने, एकैछिनमा चाहिँ बिरामीलाई समस्या हुने। त्यो समस्या बेहोसको रूपमा पनि हुनसक्छ, एक्कासी आँखा नदेख्ने पनि हुनसक्छ अथवा एक्कासी एक हर नचल्ने हुनसक्छ। यो तिनै भयो, तिन चिजमा एक चिज मात्र भयो भने पनि मस्तिष्कघात भएको भनिन्छ।
हजुर। हजुर। अनि डाक्टर, यो जाडो मौसमको कारणमा चाहिँ मस्तिष्कघातका बिरामीको सङ्ख्या पनि बढ्छ भनिन्छ नि, मौसमसँग के छ सम्बन्ध?
हजुर, यसको डाइरेक्ट रिलेसन चाहिँ छैन। यो चाहिँ वेस्टर्न पाश्चात्य देशहरूमा र हाम्रोमा फरक छ। हाम्रोमा चाहिँ यो दसैँ तिहारको मौसममा अलिकति बढी पाइएको छ। जुन एन्युरिजमको कुरा यहाँले जस्ट टच गर्नुभयो, त्यो चाहिँ अलिकति सिजन रिलेटेड, सिजन फरक हुँदाखेरि अलिकति फरक हुने देखिएको छ। तर डिफ्रेन्ट ठाउँमा फरक फरक ठाउँमा अध्ययनले कसैको चाहिँ पुस माघमा बढी देखिने, जस्तो स्पेनतिर चाहिँ पुस माघमा बढी देखिने भनेपछि हाम्रोतिर बर्खा र अथवा चाहिँ दसैँ तिहारको मौसममा अलिक बढी देखिने छ,
भनेपछि यो हजुरले जस्तो दसैँ तिहारको बिचमा चाहिँ नेपालमा अलिक बढी मस्तिष्कघातका रोगीहरू देखिन्छ भन्नुभयो, कतै खानपिनसँग सम्बन्धित त छैन?
बढी देखिन्छ। हुनसक्छ, त्यो पनि ठ्याक्क प्रुभ नभएको कुरा हुनसक्छ।
हजुर। हजुर।
जस्तो अब अलिकति बढी एक्टिभिटी बढ्ने, अलिकति अल्कोहल बढी खाने, स्मोकिङ बढी हुने, त्यो कारणले पनि भएको हो कि अलि मान्छेहरू चाडबाड भनेपछि खानपिनमा अलि लिबरल हुन्छन्, त्यो कारणले पनि हुनसक्छ।
अब हामी यो कुरा गरौँ मस्तिष्कघातका कारणहरूको होइन।
हजुर।
मस्तिष्कघात चाहिँ के कारणले गर्दाखेरि हुन्छ र प्राय कस्तो उमेर समूहका बिरामीहरूमा देखिन्छ?
राम्रो प्रश्न सोध्नुभयो। अब मस्तिष्कघात भनेको एकदम ठुलो ब्रोड टर्म हो यो, होइन। मस्तिष्कघातमा दुई किसिमको हुन्छ। एउटा चाहिँ रगत सञ्चालन नै दिमागको केही भागमा नपुग्ने, त्यसलाई अङ्ग्रेजीमा हामी इस्केमिक स्ट्रोक भन्छौँ। त्यो एक प्रकृति भयो, त्यो चाहिँ धेरै नै कमन छ।
हजुर।
अब 85% जति प्रतिशत जति चाहिँ इस्केमिक स्ट्रोक भन्छ, त्यो छुट्टै भयो। अलिक बढी खतरा खाले चाहिँ हेमोरेजिक स्ट्रोक, जसमा रक्तस्राव हुने। अब दिमागमा रक्तस्राव हुने पनि दुई प्रकृतिको हुन्छ। एउटा चाहिँ दिमागको जुन तन्तु हुन्छ, तन्तुभित्र नै जम्मा भएको, त्यसलाई इन्ट्रासेरेब्रल हिमाटोमा भन्छौँ अङ्ग्रेजीमा। अर्को चाहिँ जुन मेरो एरिया अफ इन्ट्रेस्ट हो, त्यो चाहिँ सब आराक्नोइड हेमरेज, दिमागको बाहिरपट्टिको सर्फेसमा हुने तर चाहिँ हड्डीभन्दा भित्र हुने सब आराक्नोइड एउटा झिल्ली हुन्छ, त्यसको भित्र हुने। त्यो चाहिँ अब एन्युरिजम भन्ने एउटा नराम्रो रोग छ। त्यो रोगमा के हुन्छ भने रगतको नलीको केही भागमा केही कारणले गर्दा रगतको नलीको भागमा फुलेर डल्ला जस्तो बनेको हुन्छ। त्यो डल्लामा रगत पनि गइरहेको हुन्छ र त्यो डल्ला चाहिँ कमजोर हुन्छ, त्यसको चाहिँ जुन वाल भनौँ, अनि त्यो केही कारणले फुट्यो भने सबराक्नोइड हेमरेज हुने।
हजुर।
यो चाहिँ अब धेरैजसो चाहिँ 40देखि 60को दशकको मान्छेहरूलाई बढी, 40 वर्षदेखि 60 वर्षको उमेरको मान्छेहरूलाई बढी पाइएको छ।
डाक्टर, अहिले पछिल्लो समयमा होइन, जस्तो भनौँ यो मस्तिष्कघात भनेको 40देखि माथि उमेर समूहका बिरामीहरूमा देखिन्छ भन्यौँ, तर पछिल्लो समयमा हेर्ने हो भनेदेखि जस्तो 30 वर्षभन्दा माथिकै व्यक्तिहरूमा पनि मस्तिष्कघात भएका चाहिँ घटनाहरू सुनिएका छन् र देखिएका छन् होइन, यो किन होला?
हो, कति राम्रो प्रश्न। अब यो मस्तिष्कघातको कारणहरू दुई भागमा वर्गीकरण गरिएको छ। एउटा कारण चाहिँ नन मोडिफाएबल भनेको जुन कारणहरूलाई हामीले चेन्ज गर्न सकिँदैन, जस्तो जेनेटिक भयो, त्यहाँ जेनेटिक फ्यामिली हिस्ट्री त्यो भयो, त्यो चाहिँ हामीले परिवर्तन गर्न सक्दैन।
हजुर,
अब बाबुआमा चेन्ज गर्न सकिँदैन।
सकिँदैन। हजुर।
तर कति कारणहरू मोडिफाएबल फ्याक्टर जसलाई हामीले परिवर्तन गर्न सकिने, जस्तो smoking, blood pressure control, exercise नगर्ने, एकदम बोसोको मात्रा बढी, यिनीहरू चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ मोडर्न लाइफमा यो चाहिँ अब अलिकति बढी खानपिन हुने, एक्सर्साइज नगर्ने, त्यसले गर्दा चाहिँ अगाडि अगाडि आएको छ उमेरमा। जुन 50 वर्षमा हुने चिजहरू 40 वर्षमा, 40 वर्षमा हुने चिजहरू 30 वर्षमा। कारण हजुरले भनेको एकदम सही। हामीले चाहिँ मैले मेरो पर्सनल अनुभवमा 21 वर्षको पनि अपरेसन गरेको छौँ।
21 वर्षको व्यक्तिमा पनि।
वर्षको बच्चाको फिमेललाई एन्युरिजम भएर अपरेसन गरेर घर पठाएको छौँ।
हजुर। हजुर, भनेपछि अहिले यी रोगहरू भनेका मानिसका जीवनशैली र आहार विहारसँग पनि धेरै नै सम्बन्धित छन्।
धेरै सम्बन्धित। हजुर।
हजुर। डाक्टर, सुनिन्छ होइन, र बिरामीहरू पनि भन्ने गर्छन् कि बिरामीलाई सायद थाहा नभएको होला, उनीहरूले भन्छन् कि मेरो बुवालाई एक्कासी एकदमै धेरै टाउको दुख्यो होइन, टाउको दुखेर चाहिँ अस्पताल लाँदा लाँदै उहाँको बाटोमै मृत्यु भयो भनेर पनि भनेको सुनिन्छ नि, यो चाहिँ कस्तो अवस्था हो त?
हो, एकदम। यसमा चाहिँ सबएराक्नोइड हेमोरेज भन्ने जुन एन्युरिजम रप्चर भने फुटेर एक्कासी दिमागमा ब्लिडिङ हुने हो। त्यसमा चाहिँ डेटा कस्तो छ भने 1/3 भने 33% चाहिँ हस्पिटलमै पुग्न सक्नुहुन्न। यति धेरै ब्लिडिङ हुन्छ कि दिमागको मस्तिष्कलाई टोटल सटडाउन हुन्छ र उहाँहरू चाहिँ हस्पिटल, त्यो चाहिँ 33%मा पर्नुभयो हजुरले भर्खर भन्नुभएको। 33% बिरामीहरू हस्पिटल त पुग्छन्। हस्पिटलको अहिले हाम्रो चाहिँ अहिलेको साइन्सले जति चाहिँ छ, जति उपचार सबै उपचार गर्दा गर्दै पनि 33% बाँच्दैनन् हस्पिटलमा भए पनि, र बाँकी 33%लाई मात्र बचाउन सकिन्छ। त्यो भएर कति नराम्रो रोग रहेछ भनेको त नराम्रो नराम्रो रोग।
भनेपछि त्यो असाध्यै नराम्रो रोग रहेछ। हजुर। अब अलिकति कुरा गरौँ एन्युरिजमको होइन, जस्तो रगतको नली फुलेको अवस्था भनेर बिरामीले बुझिरहेका हुन्छन्, त्यही अवस्था हो त एन्युरिजम भनेको के हो?
हजुर। अब त्यो धेरै नै सिम्प्लिफाइड भयो, धेरै नै सरलीकरण गरियो त्यसलाई।
हजुर।
के हुन्छ भने रगतको नलीमा अब प्रत्येक रगतको नलीले दिमागको प्रत्येक कुन कुन भागलाई चाहिँ सप्लाई गर्ने भन्ने भनेको हुन्छ। त्यसमा रगतको नली जाँदाखेरि साइडमा एउटा चाहिँ पकेट जस्तो देखा पर्छ। बिस्तारै बिस्तारै सुरुमा चाहिँ सानोबाट सुरु हुनसक्छ, बिस्तारै बिस्तारै त्यो बढेर ठुलो हुँदै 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 जति ठुल्ठुलो हुँदै गयो उति त्यो कमजोर हुँदै जान्छ र जति ठुलो भयो उति फुट्ने चान्स बढ्छ।
फुल्ने चान्स हुन्छ। हजुर।
र त्यही रूपमा अब एन्युरिजमको ठ्याक्क नेपालीमा चाहिँ शब्द छैन, सायद अब हामीले नेपाली पनि एउटा नाम दिने बेला भयो अब, किनभने नेपालमा पनि हामी धेरै ठाउँमा यो अपरेसन गर्छौँ, धेरै देखिएको पनि छ।
हजुर।
त्यसले गर्दा अब यही बेसिक सिम्पल भन्दाखेरि रगतको चाहिँ नलीको साइडबाट एउटा चाहिँ पोका जस्तो निस्किने र त्यो पोका चाहिँ कमजोर हुने त्यो हो, र त्यो केही कारणले गर्दा सडनली ब्लड प्रेसर कहिलेकाहीँ बढ्यो, इभन एकदम लामो समय खोक्यो भने पनि त्यो रप्चर हुनसक्छ।
ए, भनेपछि त्यसलाई प्रेसर पर्यो भने त्यो फुट्न सक्यो।
तर पऱ्यो भने फुट्न सक्यो।
डाक्टर, यहाँको त रुचिको विषय पनि एन्युरिजम हो होइन, र झन्डै झन्डै यहाँले 400 भन्दा बढी अपरेसन गरिसक्नु भएको छ एन्युरिजमको।
हजुर। हजुर।
यति धेरै अपरेसनहरू गरिसक्दा नेपालकै परिवेशलाई हेर्ने हो भनेदेखि होइन, के कारण चाहिँ एन्युरिजम भएको जस्तो लाग्यो यहाँलाई, के पाउनु भएको छ यहाँले कारणमा?
जुन मैले चाहिँ मेरो आफ्नो डेटा र विदेशी डेटा कम्पेयर गर्दा हामीकोमा यो महिलालाई एकदम बढी छ। हुन त विदेशीमा पनि महिलालाई पुरुषलाई भन्दा अलिकति बढी हुने देखिन्छ र हाम्रोमा धेरै जसो अब मेरो 350 41 एन्युरिजमको लास्ट हामीले एनालाइसिस गर्दा अलमोस्ट 80% फिमेलमा र 20% मात्र मेलमा।
हजुर।
यो चाहिँ अब नेपालमा चाहिँ मलाई सच्याउनुहोस् गलत भयो भने सायद संसारभरिमा चाहिँ फिमेलले स्मोकिङ गर्ने सबभन्दा टप कन्ट्रीहरूमा नेपाल पर्छ क्यारे, त्यो एउटा कारण हुनसक्छ।
हजुर। हजुर।
अरू कारण त अहिले हाम्रो चाहिँ यो आधुनिक सोकल आधुनिकीकरणमा चाहिँ खानपिनहरूमा अलिकति गडबड र अर्को देखिएको सहरीकरणमा चाहिँ एक्सर्साइजको कमी। एक्सर्साइजले चाहिँ Aneurysm lack of exercise, exercise नगर्ने र ओबेसिटी, मोटो मान्छेलाई अलिक बढी हुने भन्ने पनि छ, र त्यो पनि भएर हो कि। र अर्को चाहिँ अब पहिला सिटी स्क्यान थिएन, पहिला न्युरोको डक्टरहरू कम थिए, त्यही भएर अब त्यो डायग्नोसिस नभएको। अहिले चाहिँ अब हामीहरू पनि बढी भयौँ, अलि सर्भिस पनि राम्रो हुँदै गयो, त्यो भएर यो बढी देखिएको पनि हुनसक्छ, दुवै कारण।
जस्तो कुनै बिरामीलाई होइन, जस्तो एन्युरिजम छ होइन, जस्तो एन्युरिजम फुट्यो भने लक्षणहरू देखा पर्दछन्, कहिलेकाहीँ त रप्चर भएन भने त्योभन्दा अगाडि लक्षण नदेखिन पनि सक्छन् होइन।
हजुर, सक्छ।
अब हजुरले भन्नु पर्यो कि होइन, कसरी चाहिँ थाहा पाउने कि मलाई चाहिँ कुनै एन्युरिजम पो छ कि त मेरो चाहिँ टाउकोमा होइन, अथवा मेरो मस्तिष्कमा केही समस्या छ कि त त्यहाँको रगतको नलीमा भन्ने कुरा कसरी थाहा पाउने त? जस्तो रप्चर हुनुभन्दा अगाडि थाहा पाउने कुनै उपाय छन् कि छैनन्?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब ब्रेन ट्युमरमा बिस्तारै टाउको दुख्दै जान्छ, बिस्तारै चाहिँ आँखा नदेख्ने होला त्यस्तो। अब यो एन्युरिजम यति नराम्रो चाहिँ रोग यो सेन्समा पनि छ कि सडनली हुने चिज हो, तर त्यो भन्दा भन्दै पनि 20 देखि 30, अब कुनै लिट्रेचरले 10 to 40% भनेको चाहिँ एउटा वार्निङ हेडेक भन्ने हुन्छ। भनेको अलिकति अलिअलि टाउको दुख्ने तर फरक खाले टाउको दुख्ने, टाउकै नदुख्ने मान्छे त संसारमा छैनन् होला, युजुअल दुख्ने भन्दा फरक किसिमको टाउको दुखाइ छ, अलिअलि छ भने त्यसलाई नेग्लेक्ट गर्नु हुँदैन, त्यसलाई चाहिँ अब डक्टरकोमा गएर देखाउने भयो। अर्को चाहिँ रियल रप्चर, ठुलो रप्चर भएको भने त्यसमा के भन्दो रहेछ भने वार्निङ हेडेक भनेको थोरै माइनर हेमरेज भएको, र त्यो चाहिँ युजली 2 हप्ता मेन हेमरेज हुनुभन्दा अगाडि 2 हप्तासम्ममा त्यस्तो हुने चान्स हुँदो रहेछ। र धेरै मान्छेले त्यो हेडेकलाई चाहिँ वास्ता नगरेर यस्तो टाउको दुख्ने त भइरहेको छ नि भन्ने, त्यो हामीले वार्निङ हेडेकको बेलामा बिरामीलाई समात्न सकियो भने त मेजर हेमरेज हुनेबाट जोगाउन सक्ने भयो, त्यो एउटा भयो। अरू चाहिँ त डाइरेक्ट सिम्टमै लिएर आउने हो र यसमा हामीले क्लासिक भन्दाखेरि एकदम नराम्रो किसिमको हेडेक, जीवनमा पहिलोपटक नराम्रो किसिमको दुखाइ छ भने त्यो चाहिँ 100 आउट अफ 100 नै हुन्छ। यदि सबराक्नोइड हेमरेज भएर टाउको नदुख्ने चाहिँ हुँदैन, दुख्ने नै हुन्छ।
हुँदैन, हजुर।
र टाउको दुख्ने पनि एकदमै नमिठो टाउको दुख्ने त्यो भयो भने। तर अब त्यस्तो नमिठो टाउको दुख्ने अरू कारण पनि हुन्छन्, तर यति साह्रो टाउको दुखेको छ भने हामीले मेडिकल लिगल्ली भन्छौँ नि, कानुनी रूपमा पनि र एज ए डक्टरको रूपमा पनि सबराक्नोइड हेमरेज छैन है अथवा चाहिँ एन्युरिजम फुटेको छैन है भनेर प्रुभ गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो एउटा चाहिँ भयो। अरू चाहिँ सडनली अनकन्सियसै हुने पनि भयो, धेरै नै ब्लिडिङ भएको छ भने त बिरामीले एक्कासी बेहोस हुनुभयो भने त उहाँले टाउको दुख्यो भन्नै सक्नुहुन्न, बेहोस हुने भयो। थर्डमा चाहिँ एक हर नचल्ने हुनसक्छ, तर एक हर नचल्ने पनि टाउको दुखेको सँगसँगै नै हुन्छ। र कति बिरामीले घाँटीको चाहिँ यो पछाडि घाँटीको पछाडिपट्टिको भाग साह्रो दुख्ने, अहिले भर्खर भर्खर चाहिँ अहिले प्रकाशित होइन जर्नलको होइन आर्टिकलहरूले पनि भन्छ कि घाँटी चाहिँ दुख्ने अथवा घाँटी अररो हुने चाहिँ भयो भने एन्युरिजम फुटेको हुने चान्स चाहिँ एकदम हाई छ।
हजुर, हजुर। यी त भए एन्युरिजम रप्चर भइसकेपछि, फुटिसकेपछिका लक्षणहरू भयो होइन डाक्टर?
पछि लक्षणहरू
जस्तो अघि यहाँले भन्नुभयो नि टाउको दुखाइको कुरा गर्नुभयो, टाउको दुखाइको कुरा गर्दा कहिलेकाहीँ त कुनै बिरामीलाई माइग्रेन भनेर पनि हामीले नेग्लेक्ट गरिराखेको अवस्था हुन्छ नि, यसलाई कसरी छुट्याउन सकिएला त?
हो नि, हो नि, गाह्रो छ। तर चाहिँ माइग्रेन चाहिँ लामो समयसम्म हुन्छ, महिनौँ वर्षौँ।
हजुर।
र माइग्रेन चाहिँ एकचोटि दुखेपछि फेरि चाहिँ छोडेर जाने त्यस्तो हुन्छ। अन्त फर्स्ट अट्याक माइग्रेन हो कि फर्स्ट अट्याक चाहिँ एन्युरिजम रप्चर हो, कहिलेकाहीँ छुट्याउन गाह्रो हुन्छ।
हजुर।
किनभने माइग्रेन पनि अति साह्रो दुख्ने पनि हामीले देखेको छौँ होइन।
देखेको छु, हजुर।
त्यस्तो हो भने चाहिँ हामीले त्यो बेलामा सिटी स्क्यान गरेर एन्युरिजम छैन भन्ने प्रुभ गर्नुपर्ने हुन्छ त्यस बेलामा। तर कसैले लामो 10-15 वर्षदेखि मेरो यो टाउको दुख्छ, छोड्छ, खाइरहेको छु औषध ठिक हुन्छ भनेर उहाँले त्यो हिस्ट्री दिनुभयो भने त्यो चाहिँ एन्युरिजम हुने चान्स कम भयो। र त्यो भन्दा भन्दै पनि फेरि माइग्रेन भएको पेसेन्टलाई एन्युरिजम हुनै सक्दैन भन्ने त छैन नि, कहिलेकाहीँ त्यसरी पनि धोका खाइन्छ कि।
हजुर, हजुर। सक्दैन भन्ने भएन। ओहो।
र माइग्रेनै छ र बिरामीको जस्ट टाउको दुख्ने प्लस अरू सिम्टमहरू अथवा अरू जाँच्दाखेरि के देखिन्छ, कहिलेकाहीँ चाहिँ हामीले आँखामा फन्डस भन्ने हेर्छौँ, आँखाको भित्रको पर्दा हेर्दाखेरि त्यहाँबाट पनि देखिन्छ, यदि ब्लिडिङ भएको छ भने त्यो देख्न सकिन्छ, घाँटी अररोको जाँच्न सकिन्छ, त्यो भयो। तर म चाहिँ मेरो अब हाम्रो डक्टर साथीहरूलाई पनि सल्लाह दिन चाहन्छु, बिरामीहरूलाई पनि दिन चाहन्छु कि एकदम धेरै टाउको दुखेको छ र भन्न सकिन्न भन्ने स्थिति छ भने आइदर सिटी स्क्यान अथवा एमआरआई गरेर हेर्नु चाहिँ उत्तम उपयुक्त हुन्छ, किनभने 100% चाहिँ ठ्याक्क भन्न केही चिजमा पनि सकिँदैन त्यो हिसाबले।
उपयुक्त हुन्छ, सबभन्दा उत्तम भयो। हजुर। हजुर। अब नेपालकै कुरा गर्ने हो भने होइन, यहाँले एन्युरिजम चाहिँ कति वर्षका उमेरमा कम उमेरको कुरा गर्दाखेरि कति वर्षका मानिसहरूमा देख्नु भएको छ?
सबभन्दा कम 21 वर्षको भयो होइन, र बढी चाहिँ हामीले मेरो अपरेसनको कुरा गर्दा 21 वर्षको कम र 88 वर्षको सबभन्दा बढी उमेरको 88 वर्षको दुईवटा।
21 वर्षमा, हजुर। 28। अनि यो जुन ब्लड प्रेसर भनिन्छ नि होइन, हामीले प्रेसर है, ब्लड प्रेसर हाई हुनु र एन्युरिजमसँग के छ सम्बन्ध?
एकदम डाइरेक्ट रिलेसनसिप छ।
हजुर।
एउटा चाहिँ दुईवटा छ यसमा। ब्लड प्रेसर भएर डायग्नोसिस हुनु नै एउटा रिस्क त भयो नै, जसको ब्लड सायद यसमा जेनेटिक हुन्छ होला।
हजुर।
ब्लड प्रेसर चाहिँ जसको बढ्ने भनेर एउटा भयो, त्यसलाई चाहिँ एन्युरिजम पनि हुने रिस्क पनि होला, त्यसरी पनि डाइरेक्ट एसोसिएसन छ। अर्को चाहिँ अनकन्ट्रोल हाइपरटेन्सनले चाहिँ एन्युरिजम बन्नमा पनि सहयोग गर्दो रहेछ अनि एन्युरिजमको साइज बढाउँदै जान पनि सहयोग गर्दो रहेछ। त्यही भएर हाइपरटेन्सन चाहिँ कन्ट्रोल हुनु जरुरी छ
भनेपछि प्रेसरलाई यदि कन्ट्रोल गर्न सक्यो भनेदेखि एन्युरिजमको रिस्क पनि कम हुन सक्छ।
भने चाहिँ कम गराउन सकिन्छ एकदमै।
हजुर हजुर। अनि डाक्टर, जस्तो भनौँ होइन, कुनै बिरामी टाउको दुखेर आयो होइन, आउँदाखेरि अब हामीले चाहिँ एमआरआई अथवा सिटी स्क्यान गरेर हेऱ्यौँ र हामीलाई चाहिँ शङ्का लाग्यो एन्युरिजम भन्ने होइन। यदि त्यो सानो अवस्थामा छ भने त्यही अवस्थामा हामी अपरेसन गर्छौँ कि गर्दैनौँ?
गर्छौँ एकदम।
हजुर।
यसमा चाहिँ कस्तो भने जो बिरामी सिकिस्त अवस्थामा आउनुभयो त्यो बिरामीको अपरेसन गरे पनि फेरि राम्रो हुने सम्भावना कम छ, किन एन्युरिजम रप्चर भइसकेपछि अपरेसन गर्ने भनेको फेरि फ्युचरमा त्यो नफुटोस् भनेर गर्ने हो।
हजुर।
त्यही बेलाको चाहिँ उपचारमा एन्युरिजम सर्जरीले केही फरक पार्ने होइन। त्यो भएको हुनाले जब बिरामीलाई राम्रो अवस्थामा आउनु भएर हामीले राम्रो अवस्थामा आएको बिरामीको अपरेसन गऱ्यो भने राम्रै हुन्छ र नराम्रो अवस्थामा आएको बिरामीको राम्रो हुने सम्भावना कम हुन्छ। फ्युचरमा प्रिभेन्सन त भयो अपरेसन गरेपछि, तर त्यही बेलामा जो कोही पेसेन्ट कोमामा आउनुभएको छ भने एकदम राम्रो भएर जाने सम्भावना 10% मात्र हुन्छ, कम हुन्छ।
एकदमै कम भयो।
जबकि कोही पेसेन्ट नर्मल तपाईँ हामी जस्तै छौँ तर अलिकति टाउको मात्र दुखेको छ, हामीले एन्जियोग्राम गऱ्यौँ, सिटी गऱ्यौँ, सिटीपछि एन्जियोग्राम भन्ने गरेर कुन चाहिँ नली खुलेको हो त्यो पत्ता लगाएर त्यसको चाहिँ हामीले टाइममा अपरेसन गर्न पायो भने त्यो बिरामीको राम्रो हुने सम्भावना 95% हुन्छ। हेर्नु फरक। त्यो भएर बिरामीको अवस्था राम्रो हुँदैमा अपरेसन गर्नु अथवा उपचार अपरेसन पनि हुन्छ। अर्को चाहिँ रगतको नलीबाट भित्रभित्र गर्ने इन्डोभास्कुलर भनिन्छ, त्यो पनि हुनसक्छ। जे गरे तापनि यदि राम्रो अवस्थामा आउनुभएको छ भने राम्रो भएर जाने चान्स बढी हुन्छ।
बढी भयो। हजुर।
त्यही भएको हुनाले नै सुरुमै पत्ता लगाउने र सुरुमै उपचार गर्ने कारण त्यही हो।
जस्तो जापानकै कुरा गर्ने हो भने पनि होइन, एन्युरिजम देखिन साथ चाहिँ अपरेसन गर्ने चाहिँ पाइएको छ र त्यसको कारणले गर्दा जुन मस्तिष्कघातको भनौँ न, मस्तिष्कघात हुने चान्स पनि कम भएर गएको छ भनेर भनिएको छ।
हजुर। हो।
नेपालमा चाहिँ यहाँले जस्तो हेरिरहनु भएको छ एन्युरिजमकै केसहरू होइन, बिरामी पक्षबाट कुनै अप्ठ्यारो छ कि छैन? जस्तो उसको एन्युरिजम रप्चर भइसकेको छैन तर म तपाईँलाई चाहिँ अब अपरेसन गर्छु है अथवा यसलाई चाहिँ सर्जिकल म्यानेजमेन्ट गर्छु है भन्दाखेरि बिरामी पक्षबाट चाहिँ केही अवरोधहरू अथवा केही
नमान्ने अथवा त्यसको सहमत नहुने।
नमान्ने, हजुर, यो छ कि छैन, के छ हजुरको अनुभव?
ए राम्रो प्रश्न सोध्नुभयो। फेरि यसमा चाहिँ छ नै, त्यो भनेर नेपालीहरू नराम्रो भन्ने होइन, संसारभरि नै त्यही हो। बिरामीलाई केही अब टाउको दुख्यो भनेर चाहिँ हामीले चाहिँ सिटी अथवा एमआरआई गऱ्यौँ, जस्ट सिम्पल टाउको दुखेकोमा गर्दा अथवा कसैलाई साइनोसाइटिस शङ्का भएर गर्दा एन्युरिजम देखियो भने बिरामी त सक हुने भयो, ओहो यत्रो ठुलो। अनि फेरि सर्जरी गरे पनि इन्डोभास्कुलर गरे पनि त्यसको रिस्क पनि छ, 1 to 2% त सर्जरीको रिस्क हुन्छ नि।
हजुर।
त्यो हिसाबले हामीले चाहिँ यसमा चाहिँ छ, यसमा चाहिँ के गर्ने भन्ने किसिमको किताबहरूमा लेखेको हाम्रो गुरुहरूले पनि पढाउनु भएको छ नै। यसमा के छ भने एन्युरिजमको साइज 5 मिलिमिटरभन्दा कम छ भने त्यस्तो एन्युरिजमको ब्लिडिङ हुने रिस्क कम हुन्छ।
हजुर।
ब्लिडिङ हुने रिस्क कम भएको हुनाले रुटिनली अपरेसन गर्नु जरुरी छैन। बढ्दै यदि त्यो एन्युरिजमको साइज बढ्दै जान्छ कि जान्छ हामीले चाहिँ प्रत्येक वर्ष एन्जियो गरेर हेर्न सक्छौँ। त्योभन्दा कम छ भने रिस्क, अपरेसनको रिस्क चाहिँ अपरेसनको रिस्कभन्दा बढी रहेछ भने त गर्ने कुरो भएन, अपरेसन गरेर झन् बढी।
गर्नु पर्यो। हजुर।
तर कसैको चाहिँ एन्युरिजम सपोज इन्सिडेन्टल भने जस्तो सिटी एमआरआई गर्दा देखियो तर सिम्टम छैन, जस्तो अब 7-8 मिलिमिटर, 7 अथवा 8 मिलिमिटर अथवा 1 सेन्टिमिटरको रहेछ भने त्यसको त अपरेसन गर्नु पऱ्यो, किनभने ब्लिडिङ हुने चान्स त हाई छ त्यसको। एउटा त्यो भयो। अर्को फ्यामिली हिस्ट्री पनि इम्पोर्टेन्ट छ। जस्तो परिवारमा एकजनाभन्दा बढीको एन्युरिजम भइसक्यो, एकजनाको एन्युरिजम देखियो, दाईको एन्युरिजम देखियो, बुवाको पनि एन्युरिजम थियो भने अब अरू भाइ बहिनीहरूलाई हुने चान्स चाहिँ हाई हुन्छ। त्यस्तोलाई त हामीले चाहिँ रुटिनली नै तपाईँको स्क्रिनिङ एन्जियोग्राफी भन्छौँ, त्यो गरेर यदि एन्युरिजम देखियो भने गर्नुपर्छ, किनकि फ्यामिली हिस्ट्री छ भने सानो एन्युरिजम भए पनि फुट्ने चान्स बढी भयो।
दुईवटा भयो।
हजुर।
अर्को तेस्रो कस्तो हुन्छ भने कसैको एउटाभन्दा बढी एन्युरिजम टाउकोमा हुनसक्छ, फुटेको चाहिँ एउटा छ तर दुई तिनवटा अरू एक्स्ट्रा पनि देखियो भने त्यो नफुटेको एन्युरिजमहरू पनि पछि फ्युचरमा फुट्ने चान्स हाई हुन्छ। त्यस्तोलाई पनि हामीले चाहिँ गरौँ है, पछि भविष्यमा खतरा हुन्छ भनेर भन्छौँ। र कति बिरामीहरू त मान्नु होइन केही पनि भएको छैन, कहाँ टाउको अपरेसन कहाँ गरिने भन्ने चाहिँ छ।
टाउको अपरेसन भन्नासाथ होइन डराउने चाहिँ एउटा प्रचलन छ र अर्को भनेको चाहिँ हाम्रो आम जनमानसमा हेर्ने हो भने टाउको अब टाउकोलाई चाहिँ खोतल्न साथै कि चाहिँ एकातिरको हरै नचल्ने हुन्छ कि भन्ने खालको पनि उहाँहरूको सोचाइ छ। यो चाहिँ के हो?
कति रूपमा चाहिँ सही पनि हो, कति चाहिँ हामीलाई पहिल्यै थाहा हुन्छ तपाईँको यो अपरेसन पछि तपाईँको एकतिरको मुख बाङ्गो हुन्छ जस्तो ट्युमरहरूमा गर्दा, अथवा कुनै अब रिस्की ठाउँमा छ भने एक हर नचल्ने हुन्छ भन्ने जेनरल त भयो, तर त्यो विधिमा डराउनु पर्ने छैन। अहिले हामीसँग साधन स्रोतहरू, हामीसँग वेल ट्रेन्ड म्यान पावरहरू छन् र रिलेटिभली सेफली गर्न सकिन्छ।
हजुर।
जस्तो हामीले गरेको अपरेसनको रिजल्ट र जापानमा गरेको, इन्डियामा गरेको, सिङ्गापुरमा र अमेरिकामा गरेको उस्तै उस्तै छ। हामीले गरेको बिरामीहरू सबै नराम्रो हुने, उतातिर गरेको सबै राम्रो हुने चाहिँ होइन। रोगै खराब भएर नराम्रो हुने जहाँ पनि हुन्छ, तर हामीकोमा साधन स्रोत अथवा हामीमा ट्रेनिङ कमजोर भएर कम हुने चाहिँ छैन। त्यो चाहिँ
भनेपछि अहिले नेपालमा पनि एन्युरिजमको चाहिँ सहज रूपमा उपचार सम्भव छ होइन?
सम्भव छ, विभिन्न
यसको लागि विदेशी मुलुकमा धाइराख्नुपर्ने आवश्यकता छैन।
पर्दैन, कदापि पर्दैन, कदापि पर्दैन।
डाक्टर, अघि जस्तै तपाईँले भन्नुभयो कि होइन एन्युरिजमको साइज यदि 5 mm भन्दा सानो छ भने होइन त्यसलाई अब भविष्यमा होइन फुट्न नदिनको लागि, बढ्न नदिनको लागि चाहिँ के गर्नुपर्छ?
अघि हाम्रो रिस्क फ्याक्टरमै जाउँ अब फेरि 5 मिलिमिटर त भयो होइन, ब्याड लक भयो, एन्युरिजम रहेछ टाउकोमा, तर आत्तिएर ल संसारै डुब्यो भन्न जरुरी छैन।
हजुर।
एउटा चाहिँ पेरियोडिक डक्टरलाई चेक गराइरहने, हामीले चाहिँ कम्तीमा एक वर्ष एक एक वर्षमा एन्जियोग्राम गरेर त्यो साइज बढेको छ कि छैन हेर्ने, सिटी एन्जियो अथवा चाहिँ कन्भेन्सनल डिएसए भन्छौँ त्यो गर्ने, अथवा एमआरआई पनि गर्न सकिन्छ।
सिटी एन्जियो गर्नु पर्यो। हजुर।
अहिले राम्रो क्वालिटीको एमआरआईहरू बजारमा छन्, राम्रो क्वालिटीको एमआर एन्जियोग्राफी भन्छ, त्यो गऱ्यो भने रेडिएसन पनि परेन, त्यो गर्दा त्यो चाहिँ डक्टरको पार्ट भयो। यसमा बिरामीले गर्ने पार्ट धेरै छ। यसमा चाहिँ जे जे रिस्क फ्याक्टरहरू उहाँसँग थियो त्यो कन्ट्रोल गर्ने। स्मोकिङ गर्नुहुन्छ भने त स्मोकिङ छोड्नु पऱ्यो, अल्कोहल खानुहुन्छ भने रक्सी सेवन गर्ने त्यो छोड्नु पऱ्यो, बोसोहरूको मात्रा कम खानु पऱ्यो। र अर्को चाहिँ अहिले चाहिँ हरियो सागपात र फलफुल, यो अमेरिकन हार्ट एसोसिएसनले भनेको छ, त्यो भयो भने ओभरअल स्ट्रोकको चान्स कम हुन्छ, त्यो गर्नु पऱ्यो। र अर्को महत्त्वपूर्ण यदि ब्लड प्रेसरको छ भने ब्लड प्रेसर कन्ट्रोल गर्ने र एक्सर्साइज रेगुलर गर्ने, त्यो गऱ्यो भने ब्लड रगतको नलीहरूले पनि बलियो बनाउने, मोटोपन घट्ने र धेरै चाहिँ कन्ट्रोल, डायबिटिज छ भने कन्ट्रोल गर्नु पऱ्यो। त्यो सबै चाहिँ भयो भने त्यो रिस्क चाहिँ त्यो बढ्दै जाने रिस्क चाहिँ एकदम कम हुन्छ।
हजुर। अब अलिकति हामी कुरा गरौँ कि म्यानेजमेन्ट पक्षमा होइन, जस्तो कुनै चाहिँ एन्युरिजमको हाम्रो नेपालमा कसरी उपचार गरिन्छ, अलिकति उपचार पक्ष पनि यहाँले प्रस्ताव दिनुभयो भने अझ सजिलो हुन्छ।
सजिलो हो।
हजुर।
अब हामीकोमा चाहिँ प्री हस्पिटल केयर भन्ने जुन हस्पिटल आइपुग्नुभन्दा अगाडि त्यो पक्ष चाहिँ एकदमै कमजोर छ। अब घरमा कसैलाई एक्कासी सिभियर टाउको दुख्यो अथवा छारे रोग जस्तो सिम्टम पनि हुनसक्छ नि, एकदम टाउको दुख्ने अनि एकदम बिरामी काममा त्यो भयो भने अब त्यहीँ गएर घरबाट इभ्याकुएट गर्ने मेकानिजम त कम छ, तर एम्बुलेन्स बोलाएर हस्पिटल ल्याइसकेपछिको चाहिँ हाम्रो चाहिँ राम्रो नै छ।
कम छ। हजुर।
अब दुर्भाग्यवश काठमाडौँ बाहिर धेरै हामीले लग्न सकेको छैनौँ। काठमाडौँ बाहिर 3-4वटा ठाउँहरूमा मुख्य मुख्य सहरहरूमा छ न्युरोसर्जरीको सेवा। अब हामी चाहिँ अब न्युरोसर्जरीको सेवालाई अझ पनि विभिन्न देशको विभिन्न भागमा पुर्याउन प्रयत्न त छौँ, तर सकिएको छैन। त्योमा गभर्मेन्ट पोलिसीदेखि अरू कुराहरू पनि काम लाग्ला। तर काठमाडौँभित्र धेरै सेन्टरहरू छन् जहाँ चाहिँ एन्युरिजमको राम्रो एन्युरिजम सर्जरी अथवा सुरुमा त जुन सबराक्नोइड हेमोरेज भन्ने छ नि ब्लिडिङ, त्यसको म्यानेजमेन्ट चाहिँ सहज छ। यस्तो बिरामीलाई हामीले सुरुमै आइसियुमै राख्छौँ। बिरामी जति नै राम्रो देखिए तापनि, किनभने एनी टाइम उहाँ कोल्याप्स हुन सक्छ, एनी टाइम उहाँ कोमामा जान सक्नुहुन्छ, त्यो गर्छौँ।
हजुर।
अलिकति फुट्न नदिनको लागि चाहिँ सुरुमा औषधिहरू दिन्छौँ र एकचोटि दिमागमा ब्लिडिङ भइसकेपछि त्यसले एकदम नराम्रो प्रकृतिहरू ल्याउँछ, भाजो स्पाजम भन्ने त्यो हुन्छ, तिनीहरू हुन्छ, बिरामीलाई छारे रोग जस्तो हुने सम्भावना हुन्छ, त्यो सबै औषधिहरू दिन्छौँ।
हजुर।
र हामीले जति सक्दो चाँडो चाहिँ एन्जियोग्राम, सिटी एन्जियोग्राम पनि हुन्छ।
हजुर।
त्यो भनेको रगतको कुन नली कहाँ कसरी फुटेको रहेछ भन्ने हेर्ने हो।
हजुर।
त्यो हेरेर र अब हाम्रो पोलिसी चाहिँ टिचिङ हस्पिटलको र मैले गर्ने ठाउँहरूको पोलिसी के छ भने 3 दिनभित्र बिरामी आउनुभएको छ भने तुरन्त अपरेसन गर्ने, हाम्रो आफ्नो साधन स्रोतहरू पनि मिलाउनु पर्यो। र यस्तो अपरेसन मध्यरातमा गरिँदैन, गर्नु पनि हुँदैन भन्ने नै छ अहिले संसारभरिको। किनभने यसमा धेरै कन्सन्ट्रेसन चाहिने, 5-6 घन्टा लामो हुने र मेन्टल्ली सबैजना एकदम फुल नर्मल भएको बेलामा गर्ने अपरेसनमा पर्छ। त्यो भएर रिजनेबल टाइम भ्यायो भने दिउँसो गर्ने, यदि केही कारणले बेलुका आउनुभयो, एन्जियोग्राम टाइममा भएन अथवा एन्जियोग्राम शङ्कास्पद हो कि होइन जस्तो देखियो भने त्यो सबै गरेर भोलिपल्ट फेरि गर्ने र 3 दिनभित्र गर्ने। यदि 3 दिनभित्रसम्म गर्न सकिएन भने 3 देखि 6 दिन भन्छ। पहिला चाहिँ 3 देखि 6 दिनभित्र कस्तो हुने रहेछ भने दिमाग एकदमै सुन्निएको हुने र त्यस्तोमा दिमाग खोतल्ने भन्नुभयो अघि हजुरले, साँच्चै नै खोतल्ने नै हो। यो त कसैमा मैले सुन्तलाको उदाहरण दिन्छु कि सुन्तलाको केस्राको बिचमा गएर रगतको नली पत्ता लगाएर रगतको नली पनि फुटेको कुन ठाउँ हो पत्ता लगाएर क्लिप हाल्ने भन्ने चाहिँ धेरै नै जटिल सर्जरीमा पर्छ। त्यस्तो सर्जरी चाहिँ मध्यरातमा नगर्ने भन्ने कारण त्यही हो। त्यसपछि 3 देखि 6 दिनको बिचमा त्यो सर्जरी गर्दाखेरि दिमाग झन् चाहिँ बढी सुन्निने र झन् ड्यामेज हुने सम्भावना भएको हुनाले त्यो बिचमा नगरेर 6 दिन पछाडि फेरि हामी गर्ने गर्छौँ।
डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ होइन, यहाँले अहिलेसम्मको आफ्नो अनुभव र आम जनमानसलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी आफ्नो आहार व्यवहारमा बढी ख्याल गरौँ, आहार व्यवहार गरौँ, एक्सर्साइज गरौँ र अलिकति नयाँ किसिमको टाउको दुखेको जस्तो लाग्यो भने तुरन्त कुनै पनि डक्टरकोमा जाँदा हुन्छ, सब क्वालिफाइड छन् होइन, एमबिबिएस डक्टरदेखि अरू हाम्रो अल्टरनेटिभ मेडिसिनको डक्टरहरूकोमा जानुभए पनि हुन्छ र उहाँहरूले चाहिँ यदि सबराक्नोइड हेमरेज शङ्का भयो भने न्युरो सर्जरीको लागि पठाउनुहुन्छ र कुनै पनि न्युरोको सर्भिस भएको जुनसुकै सेन्टरमा पनि गएर त्यो सेवा लिन सक्नुहुन्छ।
हस्, धन्यवाद डाक्टर।
धन्यवाद।